चलचित्र नाकछोङ प्रदर्शनीमा उपस्थित हुनुभएको सम्पूर्ण दर दाजुभाइ, इष्टमित्र, बुद्धिजीवी, समाजसेवीहरूमा हार्दिक नमन नमस्कार भन्दै आजको छोटो कार्यक्रम, औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। हामी छोटो मिठो औपचारिक कार्यक्रम गर्नेछौँ, त्यसपछि हामी चलचित्र प्रदर्शनीतिर लाग्नेछौँ। म अघि पनि धेरै बोलिसकेँ, अब धेरै पनि नबोली हजुरहरूलाई बोरिङ नगराइकन यस नाकछोङ चलचित्र प्रदर्शनीको लागि औपचारिक कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन किराँत राई यायोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई स्टेजमा आएर उभिएर आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद किराँत राई यायोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू। अब उहाँको अनुमति लिँदै म यस औपचारिक कार्यक्रमलाई छोटो मिठो अगाडि बढाउन चाहन्छु। यसै गरेर हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ नाकछोङ चलचित्रलाई लिएर प्रदर्शनीको लागि आउनुभएको हाम्रो निर्माता हुनुहुन्छ ज्योतिराज राईज्यू। कृपया हजुरलाई पनि आएर हामी यहाँ स्टेजमा उभ्याउन चाहन्छौँ, उभिएरै आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर नाकछोङ चलचित्रको निर्देशक हुनुहुन्छ हाम्रो अर्को विशेष अतिथि किरण राईज्यू। कृपया हजुर पनि स्टेजमा आएर उभिएरै अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर अब भने म हाम्रो किराँत राई यायोखा हङकङको संरक्षकज्यूहरूलाई आसन ग्रहण गराउन चाहन्छु। उहाँहरूलाई म अतिथि भन्दिनँ, किनभने उहाँहरू भनेका हाम्रो संरक्षक हो र उहाँहरूले खनेर ल्याएको किराँत राई यायोखाको बाटो हुँदै हामी यो अहिले अवस्थासम्म आइपुगेका छौँ। त्यस्तै गरेर हाम्रो किराँत राई यायोखा हङकङको ज्येष्ठ संरक्षक, हङकङमा रहनुहुने संरक्षकहरूमध्ये सबैभन्दा ज्येष्ठ हाम्रो हेजेन राईज्यू, कृपया आउनुभएको छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर हाम्रो अर्को संरक्षकज्यू हुनुहुन्छ शशि मदन राईज्यू, कृपया हजुर पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर हाम्रो अर्को संरक्षकज्यू हुनुहुन्छ रजिन राईज्यू, कृपया हजुर पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो संरक्षक, अर्को संरक्षक हरिचन्द्र राईज्यू, कृपया आदरणीय दाजु स्टेजमा आएर आसन ग्रहणको लागि हामी हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो अर्को संरक्षक हुनुहुन्छ चन्द्रका माया थुलुङ नाना, उहाँ चाहिँ अहिले युरोप टुरमा हुनुहुन्छ, तथापि उहाँले हामीलाई सफलताको धेरै धेरै शुभकामना र स्पोन्सर पनि छोडेर जानुभएको छ। नानालाई पनि मैले यहाँबाट सम्झिन चाहेँ। त्यस्तै गरेर अब म किराँत राई यायोखा हङकङको सल्लाहकारज्यूहरूलाई पनि म आसन ग्रहण गराउन चाहन्छु। उहाँ हुनुहुन्छ धीराज साम्पाङ, आदरणीय दाजु धीराज साम्पाङ, कृपया स्टेजमा आएर उभिएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर हाम्रो किराँत राई यायोखा हङकङको अर्को सल्लाहकार हुनुहुन्छ सम्माननीय बाजे दिलीप राईज्यू, कृपया दिलीप राई बाजे स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। आउनुहुँदैछ, बाजे पर उठिसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हितबहादुर राईज्यू आउनुभएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरेर अर्को हाम्रो सल्लाहकार हुनुहुन्छ कालसिंह राईज्यू, आउनुभएको छ भने कृपया स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। त्यस्तै गरेर अर्को हाम्रो सल्लाहकार हुनुहुन्छ जजिन राईज्यू, कृपया हजुर पनि आएर स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस चलचित्रको लागि धेरै खट्नुहुने हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ रामली थुलुङ सर, हजुर कता हुनुहुन्छ, स्टेजमा आएर कृपया आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। रामली थुलुङ सर उहाँ पर हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ सुभाष पुमा राईज्यू, कृपया आउनुभएको छ भने तपाईँ पनि स्टेजमा आएर आसन ग्रहण गर्नुहोला। र हाम्रो अर्को सल्लाहकार हुनुहुन्छ बसन्त कुमारी राईज्यू नाना, हजुर पनि यदि आउनुभएको छ भने स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अब म भाषिक संस्थाको अध्यक्षज्यूहरूलाई अगाडिको रोमा यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भाषिक संस्थाको अध्यक्षहरू हुनुहुन्छ किराँत राई खामातिन चामलिङ हङकङको अध्यक्ष आदरणीय दाजु गोपाल दाजु, कृपया यथा स्थान आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर किराँत राई साम्पाङ जुमलेखा हङकङको कार्यवाहक अध्यक्ष हाम्रो आदरणीय दाजुलाई पनि म हार्दिक आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हजुर उहाँले पनि आसन ग्रहण गरिसक्नु भएको छ। त्यस्तै गरेर किराँत राई पुमा दुर्गा बाङ्खाला हङकङको अध्यक्ष पेङ्किराज दाजु, हजुर पनि यथा स्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद। त्यस्तै गरेर बान्तावा खिम हङकङको अध्यक्ष धीराज बान्तावा दाजुलाई पनि यथास्थान आसनको ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले हात उठाइसक्नु भएको छ। त्यस्तै गरेर किराँत राई थुलुङ सामा हङकङको अध्यक्ष दिनेश थुलुङ राईज्यू, कृपया हजुर पनि यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरेर किराँत राई सोदेल कोयु कोही किम हङकङको अध्यक्ष प्रकाश राईज्यू आदरणीय दाजुलाई पनि यथास्थान पुगेर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर किराँत राई बायुङ सुम्निखिम हङकङका अध्यक्ष लोकराज राईज्यू दाजु आइपुग्नु भएको छ भने यथास्थान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर दुमी फान्सिखिम हङकङको अध्यक्ष कमल दुमी राईज्यू आइपुग्नु भएको छ भने यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आज हामीलाई पत्रकारिता सहयोग गर्नुहुने फोटो पत्रकार आदरणीय दाजु एचके नेपालको पत्रकार जगत अम्बु गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि म यथास्थान हार्दिक अनुरोध गर्दछु। लगायत आज उपस्थित, सायद मैले नाम लिन भुले होला कार्यक्रम छिटो गर्नको लागि, हजुरहरू उपस्थित सम्पूर्ण मान्यजनहरूलाई किराँत राई आयोगा हङकङको सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रज्ञा प्रतिष्ठान हङकङको पदाधिकारीज्यूहरू, खेलकुद परिषदको पदाधिकारीज्यूहरू, त्यस्तै अन्य भाषिक परिषदका पदाधिकारीज्यूहरू सम्पूर्णलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी कार्यक्रम अवधिभर बाँकी रहनुभएको महानुभावहरू आउनुभएमा यथा आसन ग्रहण क्रमलाई जारी राखिने नै छ। अब भने हामी कार्यक्रम उद्घाटनतर्फ जानेछौँ। आजको यस औपचारिक कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू र हाम्रो निर्माता ज्योतिराज राईज्यू दुईजना भएर चाहिँ हाम्रो पानसमा दियो प्रज्वलन गरेर कृपया कार्यक्रम उद्घाटन गरिदिनु होला र हामी सम्पूर्णले एकताल उठेर सम्मान व्यक्त गरिदिनु होला।
मट्टीको कसम
धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब भने आज हाम्रो चलचित्र प्रदर्शनी कार्यक्रम रहेको हुनाले आज मन्तव्य हामीले हाम्रो नेपालबाट आउनुहुने विशिष्ट अतिथिज्यूहरू र अध्यक्षज्यूको मात्रै मन्तव्य कार्यक्रम राखेका छौँ। त्यसो भएको हुनाले संरक्षकज्यू, सल्लाहकारज्यूहरू आफ्नो स्थानमा गएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। समयको पाबन्दीले गर्दाखेरि हुन त हामी नेपालबाट चलचित्र निर्देशक किरण राईज्यू र निर्माता ज्योतिराज राईज्यूलाई निमन्त्रणा गरेका छौँ। हामीले उहाँहरू दुवैजनाको मन्तव्य सुन्नु थियो। समयको पाबन्दीले गर्दाखेरि हामीले त्यो समय गुमाइसक्यौँ। कार्यक्रम अलि ढिलो सुरु भएको छ। त्यसो भएको हुनाले म कार्यक्रम सञ्चालक शिवकुमार राई, किराँत राई आयोगा हङकङ र सबै भाषिक संस्थाहरूको तर्फबाट माफी माग्दै निर्देशक किरण राईज्यूको कुराहरू पनि समेट्दै आजको चाहिँ मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि निर्माता ज्योतिराज राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया छोटो मिठो मन्तव्य राखिदिनु होला। यसप्रति म क्षमा पनि चाहन्छु।
धन्यवाद। यस किराँत राई हङकङका केन्द्रका सचिवज्यू, विशेष गरेर चाहिँ सबैलाई सेवा भन्न चाहन्छु। यहाँनिर जो जो जति जति उपस्थित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। यहाँ जातीय सङ्घ सङ्गठनका पदाधिकारीहरू हुनुहुन्छ। यहाँनिर के अरे सम्पूर्ण जातीय भाषिक संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँका पदाधिकारीज्यूहरू हुनुहुन्छ। साथै यस कार्यक्रमलाई गर्नुपर्छ भन्ने एउटा साथ र पहिलो सल्लाह दिने मेरो भाइ दिलीप राई, दिलीप आन्ता हुनुहुन्छ।
त्यसै गरी उहाँको साथसाथै उहाँको सल्लाह सुझाव अनुसार हाम्रो रामी सरसँग मेरो कुराहरू भएको थियो र किराँत राई आयोखाको उहाँ संरक्षक सल्लाहकार हुनुहुँदो रहेछ। त्यसै गरी आजको कार्यक्रमलाई भव्य अनि सभ्य बनाउनुको लागि मेन रोल खेल्नुहुने किराँत राई आयोखा हङकङका अध्यक्षज्यू मेरो छेउमा हुनुहुन्छ, उहाँहरू र यहाँ सम्पूर्ण उपस्थित मेरो आफन्त दाजुभाइ दिदीबहिनी, मेरो वंशज छोरीचेली, मैले मान्नुपर्ने यहाँ मेरो टाढाको मान्छे कोही हुनुहुन्न। मैले साइनो गर्दै गएँ भने मैले मेरो सबैलाई रोपेट गर्नै पर्ने हुन्छ। यहाँको साथ सहयोग र मायाको लागि धेरै धेरै धन्यवाद र सम्पूर्णलाई एकमुष्ट सेवा भन्दै मैले चलचित्रको बारेमा खास केही पनि नभनौँ, अहिले हेरेपछि सबै कुराहरू थाहा हुन्छ, चलचित्रले बोल्छ। अहिले मैले बोलेँ भने अलिकति पल्लो पनि हुन सक्ला र यो समयको पाबन्दले गर्दाखेरि मैले सबैजनालाई हृदयबाट धन्यवाद दिँदै अब यो चलचित्र हेर्नुपर्छ भन्नेतिर म लाग्छु। अलिक धेरै बोलिनँ, धन्यवाद, सेवा।
धन्यवाद चलचित्र निर्माताज्यू। कार्यक्रम गर्दै जाँदाखेरि हेर्दै जाँदा पनि छुटाइदो रहेछ। म माफी माग्दै किराँत राई आयोखा हङकङको हाम्रो खेलकुद परिषदको अध्यक्ष हेमराज राईज्यूलाई पनि यथास्थान आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो किराँत राई आयोखा हङकङ प्रज्ञा प्रतिष्ठानको सहसचिव वज्रकुमार थुलुङ दाजु पनि आइपुग्नु भएको छ, उहाँलाई पनि म यथास्थान आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको सचिव बसन्त दाजु, आदरणीय दाजुलाई पनि कता हुनुहुन्छ, उहाँ यो रेस्टुरेन्टको सञ्चालक पनि हुनुहुन्छ, दाजुलाई यथास्थानमा आसन गर्न हार्दिक अनुरोध गर्दछु। यसै गरेर हामीलाई सहयोग गर्नुहुने पाथीभरा ग्रुपबाट अरुण ज्यू पनि आउनुभएको छ, कृपया अरुण दाईलाई पनि यथास्थानको हार्दिक अनुरोध गर्दछु। र मैले फेरि पनि भनिसकेँ, अब कार्यक्रम यो माइक मेरो हातबाट छुटेपछि फर्किँदैन, माफी माग्नु पाउँदिनँ। अब भने म अध्यक्षज्यूलाई दिन्छु। त्योभन्दा अगाडि हजुरहरू सम्पूर्णलाई कार्यक्रम सञ्चालनको क्रममा सानोतिनो कमी कमजोरीहरू भएछन्, हजुरहरूको मैले नाम उच्चारण गर्न मैले छुटाएछु भने कृपया माफी माग्दै सम्पूर्ण उपस्थित मान्यजनहरूलाई नमस्कार, यथास्थानमा आसन ग्रहण गरिदिनु होला भन्दै अब आजको यस छोटो मिठो औपचारिक कार्यक्रमलाई आफ्नो मन्तव्य दिनुहुँदै समापन गरिदिनु हुनको लागि म यसै संस्थाको अध्यक्ष गजेन्द्र बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हामीले शुभकामना मन्तव्य राख्यौँ र शुभकामना मन्तव्य र आफ्नो मन्तव्य दुइटै राखिदिनु हाम्रो अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि तपाईँहरूबाट केही समयको लागि ओझेल पर्न चाहेँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज नाकछोङ फिल्मको लागि नेपालबाट पाल्नुभएका नाकछोङ फिल्मका निर्माता ज्योतिराज राईज्यू, त्यसै गरेर नाकछोङ फिल्मका चाहिँ निर्देशन गर्नुहुने निर्देशक किरण राईज्यू, त्यसै गरेर किराँत राई आयोखा हङकङका आदरणीय संरक्षकज्यूहरू, सल्लाहकारज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यूहरू लगायत हाम्रा किराँत राई आयोखाभित्र रहनुहुने हाम्रा विभिन्न निकायका चाहिँ अध्यक्षज्यूहरू र त्यस्तै गरेर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका हाम्रा सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, त्यस्तै गरेर हाम्रो पाथीभरा ग्रुपका आदरणीय मित्रहरू अनि हाम्रा पत्रकार जगत अम्बुज्यू लगायत यहाँ सम्पूर्णमा सबभन्दा पहिले सेवा नमस्कार टक्राउन चाहन्छु। सबभन्दा पहिले हाम्रो निमन्त्रणा र हाम्रो टिकटलाई सहयोग गरेर तपाईँहरू हाम्रो नाकछोङ फिल्मलाई हेर्न आइदिनु भएकोमा म किराँत राई यायोखा हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै यहाँहरूप्रति हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। नाकछोङ फिल्म भन्ने बित्तिकै एउटा चाहिँ संस्कार र संस्कृतिभित्र बनेको एउटा राईहरूको एउटा फिल्म हो। यो फिल्म जहाँसम्म हामीलाई लाग्छ हाम्रो संस्कार र संस्कृतिभित्र नाकछोङको भूमिका र नाकछोङ बिना हाम्रो संस्कार कसरी अधुरो अपुरो रहन्छ र नाकछोङको कति महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरो नै यहाँ उल्लेख गरेको भन्ने मलाई लाग्छ र फिल्म हेरिसकेपछि मात्र यो कुरो यहाँहरूले बुझ्नुहुनेछ र यसले हाम्रो किराँत राई समुदाय र सम्पूर्ण मान्छेले यसले चाहिँ एउटा संस्कार संस्कृतिलाई बचाउनको लागि नाकछोङले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने हामीलाई लागेर यो किराँत राई आयोखा हङकङको आयोजना र सबै भाषिक संस्थाको सहआयोजनामा चाहिँ आयोजना गरेका छौँ।
यसैले यो म पनि धेरै बोल्दिनँ, सबै यो नाकछोङको बारेमा यहाँहरूले हेरिसकेपछि यहाँहरूले बोल्नुहुने नै छ भन्ने मैले लागेको छ। नाकछोङ कस्तो खालको फिल्म रहेछ र किराँत राई आँखाले किन प्रदर्शन गरेको रहेछ भन्ने कुरो यहाँहरूलाई त्यसपछि भन्न सक्नुहुनेछ र त्यसपछि बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ। यसो भन्दै अब यस नाकछोङ फिल्मको बारेमा मैले भन्नुपर्ने यो अब यहाँ केही समयभित्रै चाहिँ यहाँहरू सामु हेर्दै हुनुहुन्छ, त्यसो भएर यो बोलिनँ। र यसमा सबभन्दा पहिले म के भन्न चाहन्छु भने नाकछोङ फिल्मलाई सहज र सरलीकरण गरिदिनुका लागि किराँत राई आँखाको तर्फबाट चाहिँ संयोजकको भूमिका खेल्नुहुने हाम्रो सल्लाहकार रामी थुलुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर नाकछोङ फिल्मको लागि हाम्रो निर्माता र निर्देशक ज्यूहरूलाई चाहिँ हङकङमा ल्याउनका लागि भिसाको चाहिँ भिसा एप्लाई गरेर भिसा निकालिदिने काममा चाहिँ ठुलो सहयोग गर्नुहुने हाम्रो रजिन राईज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण हाम्रो भाषिक संस्थाका अध्यक्षज्यू लगायत भाषिक संस्थाका पदाधिकारीज्यूहरूले यो हाम्रो नाकछोङ फिल्मको लागि टिकट बिक्री वितरण गरेर हामीलाई सहयोग गर्नुभएको छ। त्यसैले यहाँहरू सम्पूर्णलाई चाहिँ किराँत राई आँखा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै र अब केही छिनमै चाहिँ हाम्रो यो नाकछोङ फिल्म प्रदर्शनको लागि म अनुमति दिँदै आजको यो छोटो औपचारिक कार्यक्रमलाई यहीँ अन्त्य भएको घोषणा गर्दै हाम्रो आदरणीय सर पनि यथास्थानमा गएर बसिदिन अनुरोध गर्दै र फिल्मको लागि अगाडि बढिदिन म अनुरोध गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको दिन हामी यसरी जोर्डन अवस्थित एभरेस्ट रेस्टुरेन्ट एन्ड बारमा नाकछोङ चलचित्र प्रदर्शनी गरेर हेरिरहेका छौँ। यसरी विभिन्न स्थानबाट दर्शक महानुभावहरू हल टनाटन भरिनु भएको छ, उपस्थित हुनुभएको छ। यसरी आजको हाम्रो नाकछोङ चलचित्र प्रदर्शनी किराँत राई आयोखा हङकङद्वारा एकदम भव्य र सभ्य रूपमा सफल भइरहेको हामी देख्न सक्छौँ। हवस् त दर्शक महानुभावहरू, मैले सबै सम्पूर्ण सिनहरू त यहाँ देखाउन सक्दिनँ कपिराइटको कारणले गर्दाखेरि, त्यसैले यो छोटो छोटो हलको अवस्थाहरूलाई देखाउँदै भने अन्तमा हजुरहरूलाई मैले दर्शकहरूको रिभ्यूलाई पनि समेट्न कोसिस गरेको छु। हेरेर मनोरञ्जन लिनुहोला। धन्यवाद।
हरिको के खबर आयो? छैन नि मिनी, हेर्नु न फोन पनि लागेको छैन। होइन, केटा कहाँ गएछ त? त्यही त हो मिनी, ढङ्ग पनि छैन।
दर्शक महानुभावहरू, यसरी चलचित्र प्रदर्शनी कार्यक्रम सकिएको छ। अब भने हामी दर्शकहरूसँग छोटो रिभ्यू लिनेछौँ। आज उपन्यासकार नानाले पनि हाम्रो नाकछोङ चलचित्र हेरेर बाहिरिरहनु भएको अवस्थामा उहाँलाई भेटेको छु। नाना, हामीले नाकछोङ चलचित्र जुन हेऱ्यौँ यसको बारेमा दुई शब्द बताइदिनुहोस् न, हजुरलाई कस्तो लाग्यो?
एकदमै एकदमै निर्माता निर्देशकहरू सबैलाई बधाई भन्न चाहन्छु। सोचे भन्दा पनि एकदमै राम्रो। फिल्म स्टार्ट भएदेखि अन्तिमसम्म सकिएको पनि थाहा भएन। झन् हामी समस्त किराँतीहरूको लागि त एकदम गर्वको कुरा, खुसीको कुरा पनि हो। एकदमै निर्देशनदेखि लिएर सबै कुरा नै एकदमै राम्रो बनेको छ फिल्म। हजुरहरूले पनि हेरिदिनु हुन अनुरोध गर्दछु। फेरि सम्पूर्ण टिमलाई बधाई भन्न चाहन्छु।
दिनेश भाइ नमस्कार।
नमस्ते दाजु।
दिनेश भाइ, आज हामीले जुन नाकछोङ चलचित्र हेरेर बाहिरिँदै गरेको अवस्थामा हजुरलाई मैले रोकेँ, माफी चाहन्छु। हजुरलाई नाकछोङ चलचित्र समग्रमा कस्तो लाग्यो, हजुरको धारणा राखिदिनुहोस् न हजुर।
आज दाजु होइन, हाम्रो किराँत राई याखा हङकङद्वारा प्रदर्शित हाम्रो नाकछोङ चलचित्र आज हामी यो मुद्दुम सम्बन्धी यहाँ हेऱ्यो। मेरो व्यक्तिगत विचारमा एकदमै राम्रो छ यो, र अहिलेको न्यू जेनेरेसनहरूलाई देखाउनु पर्ने र यो एउटा मेरो छोटो शब्दमा भन्दा चाहिँ यो हाम्रो नक्सोङ सम्बन्धी र नक्सोङको आवश्यकता के हो र यसको अहिले लोप हुँदै गइरहेको अवस्थामा नक्सोङलाई कसरी हामीले चाहिँ अब भोलिको दिनमा हाम्रो मुद्दुम कर्मक्रियाहरू संस्कारहरू चलाउनको लागि चाहिँ नाकछोङको कति महत्त्व हुँदो रहेछ भन्ने एउटा मैले चाहिँ यो हिसाबले बुझेँ। दाजु, त्यति हो।
हजुर, धन्यवाद। ओके दाजु, सेवा हजुर।
हजुर, सेवा, नमस्कार भाइ।
दाजु, जुन हामीले आज नाकछोङ चलचित्र प्रदर्शनी भएको छ किराँत राई यायोखा हङकङ तथा आठै भाषिक संस्थाद्वारा, आज हजुरलाई हेरिसकेर कस्तो लाग्यो दाजु? यो नाकछोङ चलचित्रको बारेमा थोरै प्रतिक्रिया दिनुहोस् न।
हेरिसकेर भन्दाखेरि पनि हेर्दा हेर्दै नै एकदमै कस्तो भयो भनेदेखि भावुक पनि भइयो, होइन? एउटा यो जुन उहाँले प्रड्युस गर्नुभएको छ, हाम्रो किराँत राई जाति लगायत हाम्रो जनजातिहरूमा जुन मृतपछि, हाम्रो पुर्खाहरूको मृतपछि चाहिँ त्यो मृतात्मालाई व्यवस्थापन गर्ने जुन नछुङ धामी हुन्छ, त्यसको अभावहरू हामी सबैले खट्किराखेको कुरा हो, जुन हामीले दैनिक रूपमा चाहिँ खट्किएको कुराहरू भोगिरहेका छौँ। यी कुरालाई उहाँहरूले नजरअन्दाज गरेर यो जुन फिल्म बनाउनु भएको छ, यो बनाउने क्रममा चाहिँ धेरै अहिले आधुनिक जमानामा हामीले कसरी चल्नुपर्छ होला भन्ने कुरालाई चाहिँ अलिकति इङ्गित गरेर, त्यसलाई अलिकति फोकस गरेर हामीले आफ्नो एउटा संस्कार संस्कृति बचाउनको लागि चाहिँ उहाँले जुन प्रयत्न गर्नुभएको छ, यसमा अलिकति नाटकीय तरिकाले, अत्यन्तै व्यावहारिक तरिकाले चाहिँ एउटा जुन फिल्म बनाउनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ एकदमै कस्तो बनाउँछ भनेदेखि वास्तवमा चाहिँ हाम्रो यो धामीहरू जुन बिलाइ हुँदै गयो, धामी निस्किने क्रमहरू छोड्दै गयो, यी कुराहरूलाई चाहिँ राम्रोसँग इङ्गित गर्नुभएको रहेछ। उहाँले राम्रोसँग चाहिँ देखाउनु भएको छ र हामीले यसलाई कसरी प्रोत्साहन गर्ने, कसरी जगेर्ना गर्ने भन्ने कुराहरू जुन तरिकाले प्रस्तुत गर्नुभयो, यसले चाहिँ एकदमै भावुकता दियो कि यसमा चाहिँ हामीलाई मनोरञ्जन मात्रै होइन, एकदम भावुक बनाएको छ मान्छेहरूले। हामीलाई एउटा अलिकति यस्तो भावुकता भयो कि आँसु पनि धेरैजनाको आयो जस्तो लाग्यो मलाई पनि है, मेरो पनि आउन खोज्यो क्या त्यसमा चाहिँ।
मेरो पनि आयो दाजु।
मेरो एकदमै आँसु थाम्नै सकिएन, यस्तो भावुक भयो कि एक्कासी जसको एउटा आफ्नै सन्तानभित्रको धामी अथवा नछुङ लगाएर बाटो पन्साउने भन्ने जुन परम्परागत मान्यता छ, त्यो मान्यतामा त हामी टिक्न सक्दैनौँ, तर त्यसलाई टिकाउने जुन प्रयत्न गरेको छ, आफ्नै छोरा चाहिँ धामी निस्किएर चाहिँ अब यसरी एउटा जुन कथा बुनिएको छ, यो अत्यन्तै सान्दर्भिक लाग्यो मलाई चाहिँ। र यसले मनोरञ्जन र यो आवश्यकता, उद्देश्य भन्ने कुरा भन्दाखेरि पनि त्यहाँ एक्कासी आफ्नै छोरा चाहिँ धामी निस्किएको देख्दाखेरि चाहिँ सबैलाई धामी नै एकपल्ट जुरुक्क हामी पनि काम्ने पो हौँ कि जस्तो फिलिङ बनाइदियो क्या। त्यो एक्कासी त्यो छोरा चाहिँ धामी भएर निस्किँदाखेरि और हामी पनि हाम्रो एउटा अन्तरात्मा चाहिँ कस्तो भने धामी नै भएर निस्किनु पर्ने हो कि जस्तोसम्मको फिलिङ त्यो क्लाइमेक्समा चाहिँ हामीलाई त्यस्तो बनाइदियो क्या। जस्तो अब कुनै कुनै अब मनोरञ्जन दिने फिल्महरूमा त्यो हिरोले त्यो भिलेनलाई ड्याङ्की ड्याङ हान्दाखेरि त्यो दर्शकहरूको हात चाहिँ उठौँला जस्तो गरे जस्तै यहाँ चाहिँ हामी आफै जुरुक्कै धामी भएर चाहिँ त्यो धामीको तालमा नाच्नुपर्ने हो कि भन्ने किसिमको मञ्चमै गएर नाचौँ कि जस्तो त्यस्तो फिलिङ चाहिँ मलाई आयो क्या। अब उहाँ यहाँ कस्तो लाग्यो धेरैजनामा चाहिँ, र मलाई चाहिँ त्यस्तो आयो। मैले सोचे भन्दा धेरै राम्रो छ, यो हेर्नै पर्छ सकभर अर्को सो पनि भयो भने सकभर देखाउँदाखेरि हेर्दाखेरि राम्रो हुन्छ। यो जसले छुटाउनु भयो नि, हेरिसकेपछि चाहिँ कस्तो लाग्छ भने यो छुटाउनै नहुने किसिमको एउटा फिल्म हो भन्ने हामीलाई चाहिँ सम्पूर्ण किराँतीहरूलाई लाग्छ। र म कुनै पनि बेला कहीँ पनिबाट यो फिल्म चाहिँ सम्पूर्ण किराँत राईहरूले हेर्नै पर्ने फिल्म हो भनेर चाहिँ मेरो एउटा राय छ। र मैले यहाँ निर्देशकज्यूसँग कुरा पनि गरेँ। अब हाम्रो यलम्बरको एउटा पत्रिका पनि निस्किन्छ, त्यसमा चाहिँ यसैको बारेमा लेख्ने भन्ने मैले चाहिँ अठोट गरेर बिचबिचमा मैले चाहिँ क्लिपहरू पनि खिचिराखेको छु क्या। त्यसले गर्दाखेरि यो अत्यन्तै सफल र हाम्रो किराँत राईहरूको लागि चाहिँ नहेरी नहुने फिल्म हो भनेर पुनः जोरदार रूपमा म भन्दछु। धन्यवाद।
हजुर, हामी नाकछोङ चलचित्र निस्किँदा निस्किँदै मैले हजुरलाई समातेँ, माफी चाहन्छु। छोटो रिभ्यू दाजु, हजुरलाई यो चलचित्र हेरिसकेपछि कस्तो लाग्यो दाजु, दुई शब्दमा भनिदिनुहोस् न।
यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूमा सेवा नमस्ते। विशेष गरेर यो नाकछोङ चलचित्र यो सांस्कृतिक पक्षदेखि लिएर प्राविधिक पक्षहरू एकदमै राम्रो लाग्यो। मलाई चाहिँ कस्तो हो भने यहाँ हामीले दर्शकहरूले चाहिँ सुरुदेखि हेर्दै जाँदा यहाँभित्र चाहिँ हाम्रो संस्कार संस्कृति मात्रै लुकेको नभई भावी सन्ततिहरूलाई, भावी पुस्ताहरूलाई एउटा मिठो सन्देश दिएको महसुस गरेँ। र आयोजना भयो जुन एउटा चलचित्रको, यो एउटा नितान्त सामाजिक परिवेशभित्र रहेको तर सांस्कृतिक चलचित्र हो भन्न म रुचाउँछु। र यहाँका जो जति सम्बन्धित व्यक्तित्वहरू, जो निर्देशक भनौँ, अनि यहाँभित्र टिमभित्र रहेको सबै सबै पक्ष राम्रो लाग्यो मलाई चाहिँ, एकदमै खुसी पनि लाग्यो। भविष्यमा यस्तै यस्तै फिल्महरू अथवा चलचित्रहरू निर्माण गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र यहाँभित्र निर्देशन पक्ष अति नै राम्रो छ र यहाँभित्रको जुन छायाङ्कनहरू पनि सम्बन्धित ठाउँको एकदमै राम्रो बुझ्ने, सरर बुझ्ने, जो कसैले, मलाई लाग्छ यो 7-8 वर्षको बच्चा बच्चीहरूले पनि बुझ्नेछन् यो चलचित्र। अब यहाँभित्र जति पनि टिमहरू हुनुहुन्छ सबैलाई हार्दिक बधाई, शुभकामना दिँदै आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै जागरुक किसिमको सांस्कृतिक पक्षलाई अँगालेको र भविष्यमा भावी पुस्ताहरूको लागि चाहिँ मिठो कोसेली दिँदै जानुहुनेछ भन्ने आशा लिएको छु। सेवा।
धन्यवाद, धन्यवाद दाजु। नमस्कार, उहाँ हुनुहुन्छ हाम्रो प्रज्ञा राई बहिनी, हाम्रो किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको उपकुलपति किन्दर राईज्यूको छोरी। उहाँ चाहिँ अब न्यू जेनेरेसनको बहिनी हुनुहुन्छ। उहाँले पनि हामीसँगै चलचित्र नाकछोङ हेरेर बाहिरिनु भएको छ। उहाँलाई कस्तो लाग्यो, हामी थोरै उहाँको पनि रिभ्यू लिनेछौँ। बहिनी नमस्कार।
नमस्ते।
हजुर बहिनी, हामी नाकछोङ चलचित्र हेरेर भर्खर बाहिरिएको छौँ। हजुरलाई यो चलचित्र हेरेर कस्तो लाग्यो, थोरै बताइदिनुहोस् न।
हजुर, मैले एक्चुली यो मुभी हेर्नु आउँदा चाहिँ केही एक्सपेक्टेसन राखेर आएको थिइनँ, तर सरप्राइजिङली म एकदमै धेरै टच्ड भएँ, किनभने म पनि एकदमै आफ्नो कल्चर अनि हेरिटेजहरूलाई चाहिँ एकदम माया गर्ने मान्छे हो, तर मलाई त्यति धेरै ज्ञान छ चाहिँ म भन्न सक्दिनँ। तर आज गएर यो मुभी हेर्दा चाहिँ जे होस् धेरै चिजहरू मैले फर्स्ट ह्यान्ड हेर्नु पाएँ। अब चुलाहरूको बारेमा, चिन्ताहरूको बारेमा चाहिँ मलाई थाहा थियो, तर यो मुभीमा चाहिँ कसरी देखाउनु भएको छ उहाँहरूले, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। त्यो आफ्नो बाबालाई, के भन्छ त्यसलाई, आफ्टर लाइफमा बाटो देखाइदिएको, त्योहरू चाहिँ सुनिन्छ हामीले कथामा, तर यो चाहिँ यो मुभीमा चाहिँ एकदमै मजाले देखाउनु भएको छ डिरेक्टर दाइले। अनि सबै एक्टर्सहरू पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको छ, स्पेसली बाबाको एक्टिङ गर्ने अङ्कल चाहिँ एकदमै मन पर्यो मलाई। अनि अलिकति इमोसनल पनि भयो, किनभने यो रीतिरिवाजहरू भनेको चाहिँ मेरो बाजेदेखि पुर्खादेखि नै आएको रीतिरिवाज हो, अनि मलाई एकदमै कनेक्टेड फिल भयो। त्यही भएकोले गर्दा चाहिँ I think सबैजनाले हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो मुभी चाहिँ। सानो भाइ बहिनीहरूले पनि हेरेर फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्नुभयो भने झन् राम्रो हो। So thank you so much for bringing this movie, अनि all the best to the team, त्यति नै भन्न चाहन्छु।
Thank you बहिनी, thank you very much.
Thank you.
नमस्कार, उहाँ हुनुहुन्छ सिम्मा कलेक्सनको प्रोप्राइटर हाम्रो पबी सिम्मा बहिनी। उहाँ चाहिँ अब सोसियल मिडियाहरूमा पनि एक्टिभ हुनुहुन्छ, समाजसेवी बहिनी। उहाँलाई पनि नाकछोङ चलचित्र हेरेर निस्किने क्रममा मैले थोरै रोकेर रिभ्यू लिन चाहेँ। बहिनी नमस्कार।
नमस्ते दाइ।
बहिनी, हजुरलाई यस नाकछोङ चलचित्र हेरिसकेपछि कस्तो लाग्यो, हाम्रो दर्शकहरूलाई यसो भनिदिनुहोस् न।
आजको नाकछोङ चलचित्र चाहिँ एकदम डिफ्रेन्ट थियो होइन, हाम्रो लागि चाहिँ एकदम राम्रो पनि, किनभने म चाहिँ कहाँ गएँ भन्दाखेरि चाहिँ त्यो लास्टमा चाहिँ त्यो धामी चाहिँ उत्रेर त्यो हुन्छ नि, पुरा चिन्ता बसेको हुन्छ, त्यो चाहिँ म चाहिँ एकदम बाल्यकालमा चाहिँ म आफ्नै भोजपुरको गाउँमा पुगेको जस्तै अनुभव भयो होइन। सो यति जे होस् म पनि लकी ठानेँ, किनभने मैले जानी नजानी यो मुभीलाई मैले हेर्न पाएँ होइन। सो तपाईँले पनि एउटा ठ्याक्कै सोधिदिनु भयो, मैले पनि यति भन्न पाएँ। So thank you so much, एकदमै राम्रो भयो र हुनुपर्ने कुराहरू भइरहेछ दाइ। Thank you so much.
Thank you very much बहिनी।
Thank you.
नमस्कार, उहाँ हुनुहुन्छ मेनुका बान्तावा राई, हाम्रो किराँत राई यायोखा हङकङको कार्य समिति सदस्य। आदरणीय दिदीले सुरुदेखि अन्तिमसम्म एकदम राम्रो खटेर आज नाकछोङ चलचित्र प्रदर्शनीलाई सहयोग गर्नुभएको छ। र दिदीलाई निस्किँदा निस्किँदै आजको यस नाकछोङ चलचित्र कस्तो लाग्यो हजुरको म थोरै रिभ्यू लिन चाहन्छु। दिदी।
सेवा।
दिदी नमस्ते।
नमस्ते सेवा भाइ।
हजुर।
यो चाहिँ हामीले अब म त जे होस् पहाडमै जन्मे हुर्केको हो होइन, अनि हामीले हेरि पनि राखेको कुराहरू हो। एकदमै मार्मिक, राम्रो, एकदमै राम्रो लाग्यो होइन। अब अहिले हाम्रो पिँढीहरूमा चाहिँ नाकछोङको एकदमै कमी छ नि त, त्यो पनि महसुस भयो होइन। अनि मलाई एकदम राम्रो लाग्यो, एकदम टच, अनि एकदमै सबै राम्रो लाग्यो होइन। धेरै आज मान्छेहरू पनि उपस्थित भयो, त्यसको लागि पनि सबैलाई धन्यवाद होइन, सबैजना जो जो आउनुभएको थियो होइन।
एकदम राम्रो लाग्यो भाइ।
धन्यवाद दिदी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा। आज किराँत राई यायोखा हङकङ र आठै भाषिक संस्थाद्वारा हामीले चाहिँ नाकछोङ चलचित्र हङकङको एभरेस्ट रेस्टुरेन्ट एन्ड बारमा सफलताको साथ हामीले सम्पन्न गरेका छौँ। सो सम्पन्न भइसकेको छ। सोचेभन्दा अधिक मात्रामा दर्शकहरू आइदिनु भएको छ र जति दर्शकहरूले हेर्नुभयो सबैले मन पराइदिनु भएको छ। एकदम चलचित्रको विषयवस्तु चाहिँ एकदम सान्दर्भिक छ। यो हाम्रो समाजमा लोप हुँदै गइरहेको नाकछोङहरू हुनुहुन्छ, जो हाम्रो मुद्दमीहरू, जो बेगर हाम्रो जीवन चल्दैन, उहाँहरूलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ यो चलचित्रको मूल सन्देश रहेको छ भने यो चलचित्र हेर्दै गर्दाखेरि म नोस्टाल्जिक पनि भएँ। कतिपय पहाडमा खोटाङ जन्तेढुङ्गा गाउँपालिका 2 मेरो घर हो। बाल्यकालमा खोटाङमा हुँदाखेरि आमा बिरामी हुनुहुँदाखेरि मैले हाम्रो कुलको धामी नै होइन, हाम्रो दोवा माइला बाजे हुनुहुन्थ्यो, उहाँलाई लिनु जाँदा कतिपय अवस्थामा बाजे आफै बिरामी भएर थलिएको हुनुहुन्थ्यो। अनि हाम्रो गाउँमा अरू धामी नभएको हुँदा म चाहिँ खैला भन्ने अलि आधी घन्टा हिँडेर जङ्गल थोरै कटेर खैला भन्ने गाउँ थियो, त्यहाँ चाहिँ हाम्रो अधिकारी बाहुनहरू र अलि मासतिर चाहिँ सुनार बस्ती थियो। अनि एकजना सुनार हाम्रो बडाउ धामी हुनुहुन्थ्यो र हाम्रो जुन कुलको धामी बिरामी हुनुहुँदाखेरि मैले कतिपल्ट चाहिँ सुनारलाई गएर खैलाबाट सुनार बडाउलाई ल्याएर आमालाई झारफुक गराएको थिएँ। त्यो कुरा पनि मैले सम्झेँ। धेरै ठाउँमा टची छ, सबैको मन छुन्छ यसले, सबैको दर्शकहरूलाई बेला बेलामा मैले हेरेँ, मेरो आफ्नै पनि आँसु झरिरहेको थियो र दर्शकहरू पनि रोइरहेको मैले देखेँ होइन। किनभने जति पनि यहाँ हामी आज उपस्थित भएका छौँ सबै संस्कार संस्कृतिलाई माया गर्ने हामी सबै उपस्थित भएका रहेछौँ भन्ने कुरो यसले प्रमाणित गर्छ र चलचित्र चाहिँ सबैले हेर्नुपर्छ। यसले चाहिँ हाम्रो नयाँ पुस्ताहरूलाई, अब हामी हङकङ आयौँ, हङकङमै हाम्रो छोराछोरीहरू जन्मिँदैछ, हुर्किँदैछ, उनीहरूलाई नाकछोङ हाम्रो संस्कार संस्कृति त्यति धेरै थाहा नहुन सक्छ। उनीहरूलाई पनि यो चलचित्र देखायो भने केही मात्रामा पनि भए पनि उहाँहरूलाई बुझ्नु सजिलो हुनेछ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद। नमस्कार, उहाँ हुनुहुन्छ रामली थुलुङ, किराँत राई यायोखा हङकङको सल्लाहकार। हामीसँगै चलचित्र हेरेर निस्किरहेका छौँ। सल्लाहकारज्यूलाई पनि थोरै म यहाँ रोकेर केही कुरा सोध्न चाहेँ, माफ गर्नुहोला। नमस्कार सर।
नमस्ते हजुर।
सर, तपाईँ हामीसँगै यो नाकछोङ चलचित्र हेरेर बाहिरिरहेको छौँ। हजुरलाई यो नाकछोङ चलचित्र हेरिसकेपछि कस्तो लाग्यो? हजुरको अनुभव थोरै बताइदिनुहोस् न।
यो नाकछोङ चलचित्र नर्मल्ली पहिला पनि मैले स्टडी गरेको, हेरेको भन्दा पनि यसको बारेमा धेरै कुरा सुनेर बुझेर मैले चाहिँ यो यहाँ चाहिँ हामी किराँत राई यायोखा हङकङले देखाउनुपर्छ भनेर मैले नै प्रस्ताव राखेर यो चाहिँ अहिले हामी देखाउँदैछौँ। र यसबारेमा यसले धेरै सचेतनाको कुराहरू, हामीले अहिले लोप हुँदै गएको हाम्रो संस्कार संस्कृतिहरूको विषयमा धेरै कुराहरूको जानकारी गराउँछ र त्यो भएकोले गर्दा एकदम राम्रो छ। यो सबैले हेर्नुपर्ने मुभी छ। त्यही भएर पनि हामीले किराँत राई यायोखा हङकङले यहाँ मञ्चन गरेका छौँ। धन्यवाद।
धन्यवाद सर, धन्यवाद। नमस्कार, उहाँ हुनुहुन्छ किराँत राई यायोखा हङकङको सल्लाहकार दिलीप राईज्यू। उहाँहरूको पहलमै नाकछोङ चलचित्र चाहिँ हङकङमा ल्याइएको हो र बाजे हामी आदरणीय बाजे हामीसँगै बसेर नाकछोङ चलचित्र हेरेर बाहिरिँदै गर्दा उहाँलाई पनि मैले रोकेर थोरै रिभ्यू लिन चाहेँ। नमस्कार बाजे।
सेवा सेवा।
हजुर बाजे, हामी नाकछोङ चलचित्र हेरेर बाहिरिँदै गर्दा कस्तो लाग्यो? हजुरहरू नै प्रस्तावक हुनुहुन्छ यस चलचित्रलाई हङकङमा किराँत राई यायोखा हङकङद्वारा देखाउनुको लागि। हजुरहरूले जुन एक्सपेक्ट गर्नुभएको थियो, हजुरहरूको त्यो एक्सपेक्टेसन आज हामीले मिट गऱ्यौँ न, समग्रमा हाम्रो दर्शकहरूलाई यसो भनिदिनुहोस् न बाजे।
आज हामीले प्रदर्शन गर्नु सहयोग गरेको यो नाकछोङ चलचित्र एकदम उत्कृष्ट छ। यसले हाम्रो विशाल किराँत सभ्यताको एउटा अत्यन्तै महत्त्वपूर्ण पाटो, मुन्दुमी पाटो, मुन्दुम अर्थात् मुनावदुम मान्छेका कुरा भनेर हाम्रो श्रुति चलनबाट आएको, हाम्रो पुर्खाहरूले स्थापना गर्नुभएको हाम्रो एकदम महत्त्वपूर्ण मृत्यु संस्कार सम्बन्धीको र बित्नु भएको हाम्रो पुर्खा हुनुभएको अभिभावकहरू पुर्खा हुनु भइसकेपछि उहाँहरूलाई बाटो लाउने क्रममा अहिलेको आधुनिकीकरणले गाँजेको हाम्रो समाजको अहिलेको ज्वलन्त समस्याहरू उजागर गरिदिएको छ। अनि यति कलात्मक ढङ्गले, यति एक्युरेट, ठिक ढङ्गले उजागर गरिदिनु भएको छ। यसले हामी सबैलाई सोच्नु एकदम बाध्य बनाएको छ। अब हाम्रो संस्कार, सभ्यता, संस्कृति कसरी जोगाउने भन्ने एउटा प्रश्न चिन्ह चाहिँ हाम्रो समुदायलाई उठाएको छ। आशा गरौँ हाम्रो समुदायको हामी सबैले यसलाई हेर्नेछौँ, यस्ता कुराहरू हाम्रो प्रचार गर्नेछौँ र यसको समाधानतर्फ हामी लाग्नेछौँ भन्ने म एकदम आशावादी छु। यो चलचित्र उत्कृष्ट छ, सबैजनाले एकचोटि हेर्दै पर्नेछ। धन्यवाद।
धन्यवाद बाजे। उहाँ हुनुहुन्छ किराँत राई प्रज्ञा प्रतिष्ठान हङकङको सहसचिव वज्रकुमार दाजु, आदरणीय दाजु। दाजु नमस्कार।
सेवा नमस्कार भाइ।
दाजु, आज हामीले जुन नाकछोङ चलचित्र हेऱ्यौँ, हजुरलाई कस्तो लाग्यो, यसो प्रतिक्रिया दिनुहोस् न दाजु।
समग्रमा राम्रै रहेछ। अब नाकछोङहरूलाई, हाम्रो धामीहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने कुरा। अहिले हाम्रो संस्कार संस्कृति चाहिँ मुन्दुम हुन्छ, मुन्दुममा चाहिँ नाकछोङ हुन्छ है। नाकछोङ चाहिँ अनिवार्य कुरा हो हाम्रो। फिल्मको बारेमा भन्नुपर्दा चाहिँ योभन्दा अगाडि पनि हामीले केही फिल्महरू हेरेका थियौँ। अलिकति मलाई लागेको कुरा चाहिँ मुन्दुममा जे जे कुराहरू प्रयोग गर्छ, नाकछोङहरूले जे जे कुराहरू प्रयोग गर्छ, जस्तो हाम्रो चिन्डोहरू भयो, हाम्रो जे जे सार्दमहरू हुन्छ, त्यो सार्दमहरूको प्रयोग चाहिँ अलिक कम गरेको जस्तो लाग्यो मलाई। त्यो अलिकति बढी प्रयोग गर्नु पर्थ्यो। र कथाको बिचमा आएर जसरी हिरोले चाहिँ सम्झिन्छ, आफ्नो बुवा मरेपछि आफै चाहिँ मै चाहिँ मुन्दुमको चाहिँ संरक्षण गर्छु भनेर हिरो आउँछ, त्यतिखेर चाहिँ अलिकति थोरै अस्वाभाविक हो कि जस्तो लाग्यो। अनि हाम्रो जुन प्रयोग भएको छ योभन्दा अगाडिको कुराहरू हेर्दाखेरि जस्तो प्लास्टिकको सामग्रीहरू हाम्रो मुन्दुममा प्रयोग हुँदैन होइन। हुन त त्यो त घरमा अभियसली आइहाल्ने कुरा हो, आधुनिकसँग जोडिने कुरा हो। अलिकति थोरै अलिकति विषयवस्तुको उठान त एकदमै राम्रो, तर बिचमा चाहिँ जुन त्यो हिरोले जुन सम्झिने प्रक्रिया छ, उसले सम्झेर एकैचोटि आफू भएको चाहिँ अलिकति बढी फास्ट भयो कि जस्तो लागेको। समग्रमा चाहिँ यसको सन्देश चाहिँ अब हाम्रो नाकछोङहरूलाई चाहिँ जोगाउनुपर्छ र हाम्रो मुन्दुमै सबै कुरा हो भन्ने कुरा चाहिँ एकदम राम्रो उठान गरेको रहेछ। र मलाई सबभन्दा मजा लाग्यो भनेको गीत कसले लेखेको मलाई थाहा भएन, मुन्दुमले बनाए जीवन मुन्दुममै हाम्रो सबै थोक भन्ने एकदमै राम्रो शब्द लेख्नु भएको रहेछ। गीत अति मन पर्यो। त्यो गीत चाहिँ अलिकति बिचमा पनि भइदिएको थियो भनेदेखि अलिक राम्रो हुन्थ्यो कि जस्तो लाग्यो। त्यही हो।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रो वज्रकुमार दाजु, साहित्यकार, लेखक, समालोचक। उहाँले राम्रो समालोचना दिनुभएको छ चलचित्रको बारेमा। धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्छ किराँत राई यायोखा हङकङको अध्यक्ष गजेन्द्र बहादुर राईज्यू। आज किराँत राई यायोखा हङकङ र आठै भाषिक संस्थाको पहलमा नाकछोङ चलचित्र हङकङमा सफलताको साथ हामीले प्रदर्शनी गरेका छौँ। आदरणीय दाजु, हामी सँगै बसेर नाकछोङ चलचित्र हेरेका थियौँ। बाहिरिने क्रममा हजुरलाई पनि मैले रोकेर थोरै समय खर्चेँ, माफी चाहन्छु। दाजु नमस्कार।
नमस्कार सेवा।
हजुर दाजु, हामी सँगै बसेर नाकछोङ चलचित्र हेऱ्यौँ। हेरिसकेपछि हजुरलाई कस्तो लाग्यो? हजुरको पनि यसो हाम्रो दर्शकहरूलाई दुई शब्द भनिदिनुहोस् न हजुरको अनुभव।
सेवा नमस्कार। सबभन्दा पहिले अब आफै आयोजक भएपछि सबभन्दा अब हामीले एउटा थिम लिएर आयोजना गरेको हुन्थ्यौँ। त्यस सबभन्दा पहिले चाहिँ मलाई चिन्ता लागिरहेको थियो, हामीले जसरी प्रचार प्रसार गऱ्यौँ त्यो चलचित्र छ कि छैन भन्ने मलाई चाहिँ एकदम टेन्सन थियो। तर मैले सोचेँ भन्दा एकदमै राम्रो, हाम्रो संस्कार संस्कृतिलाई चाहिँ पूर्ण रूपले छुएको, एकदमै आफूलाई पनि मनभित्रैबाट छुएको र अत्यन्त नाकछोङसँग सान्दर्भिक कुराहरू र नाकछोङको अभाव हुँदाखेरि कसरी हामीले चाहिँ पाइरहेका दुःखका कुराहरूलाई चाहिँ फिल्ममा उतारिएको छ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अत्यन्त खुसी लाग्यो जुन निर्माण र निर्माता टिमलाई पनि र सम्पूर्ण कलाकारलाई धन्यवाद दिएर हाम्रो हङकङको तर्फबाट, किराँत राई यायोखाको तर्फबाट धन्यवाद दिँदै फिल्म एकदमै सोचेभन्दा राम्रो बनेको र यहाँको मैले भन्नुभन्दा पनि यहाँ सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ प्रतिक्रिया दिनुभएको मैले पाएँ। यसमा चाहिँ मलाई धेरै धेरै खुसी लागेको छ। धन्यवाद।
धन्यवाद।